सबैलाई नमस्कार र स्वागत छ। आज मैले चाहिँ मेरो ट्रेडिङ सेटअप कस्तो छ त भनेर देखाउन अर्थात् केही भन्न खोजिरहेको छु। यो चाहिँ अलिअलि ट्रेडिङ गरिसकेका र इन्भेस्टमेन्टमा केही अलिकति ज्ञान भइसकेको व्यक्तिहरूको लागि महत्त्वपूर्ण हुनेछ। बिगिनर्सहरूको लागि चाहिँ यो नर्मल्ली यो भिडियो चाहिँ होइन, तर बिगिनर्सहरूले पनि यसको बारेमा हेऱ्यो भने चाहिँ केही मात्रामा आइडिया चाहिँ आउन सक्छ। तर यो अलिकति ट्रेडिङमा अथवा टेक्निकल इन्डिकेटरहरू थाहा भइसकेको व्यक्तिहरूलाई चाहिँ यसले विशेष गरेर केही जानकारी हुनसक्छ। जस्तै मान्छेको आफआफ्ना ट्रेडिङको स्टाइलहरू हुन्छ, टेक्निकल सेटअपहरू हुन्छन्, हजारौँ इन्डिकेटर हुन्छन् टेक्निकल इन्डिकेटर पनि, तर कसले के तरिकाले ट्रेडिङ गर्छ त भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। अब मेरो अहिले मैले भनेको चाहिँ मेरो ट्रेडिङ सेटअप के हो त, मैले कुन बेलामा बाई गर्छु र कुन बेला सेल गर्छु हैन। अब विदेशमा चाहिँ के हुन्छ अथवा अर्को चाहिँ अलि विकसित तपाईँको फाइनेन्सियल मार्केट भएको ठाउँमा चाहिँ सेल गर्दा पनि अथवा मार्केट घट्दा पनि तपाईँले यदि मार्केट घट्छ भनेर सोचेर तपाईँ सेल गर्नुभयो भने पैसा कमाउने चान्स हुन्छ, त्यसलाई सर्ट सेल पनि भनिन्छ है। तर नेपालमा चाहिँ माथि गयो भने मात्रै, प्राइस बढ्यो अथवा नेप्से बढ्यो भने मात्रै चाहिँ तपाईँको पैसा कमाउने अथवा क्यापिटल वृद्धि हुने हुन्छ है। त्यस कारणले नेपालको परिप्रेक्ष्यमा रहेर मैले बाई कहाँ गर्छु र सेल कहाँ गर्छु भनेर भन्न गइरहेको छु है। अब मेरो सेटअपको चाहिँ तिनवटा इन्डिकेटर प्रयोग गर्छु अथवा अझ भनौँ भने त चारवटा प्रयोग गर्छु। जस्तै यो आरएसआई हो, आरएसआई 14, यो एमएफआई 14 हो, यो म्याकडी हो र माथि चाहिँ 9 र 20 को एक्सपोनेन्सियल मुभिङ एभरेज छ। मैले विशेष गरेर एमएफआई, म्याकडी र यो 9 र 20 को एक्सपोनेन्सियल मुभिङ एभरेज हेरेर चाहिँ किन्ने र बेच्ने गर्छु है। ट्रेडर भन्ने बित्तिकै उसले एकदम घटेको मार्केटमा किन्दैन है। उसले अब मार्केट बढ्छ भनेर एउटा कन्फर्मेसन भइसकेपछि मात्रै किन्छ। त्यस कारणले उसले सबभन्दा लास्टमा तपाईँको यहाँ भनौँ न, मैले यहाँ देखाइरहेको छु, यहाँ चाहिँ किन्न सक्दैन अथवा किन्नु पनि हुँदैन। यो मार्केट कति घट्छ भन्ने कुरा थाहा हुँदैन। यहाँ चाहिँ जब घटिरहेको हुन्छ त्यसलाई हामीले चाहिँ माथिबाट चक्कु आइरहेछ भने त्यसलाई समात्न हुँदैन, किनकि काट्न सक्छ है। त्यस कारण त्यो अवधारणामा रहेर चाहिँ हामीले मार्केट घटिरहेको छ भने चाहिँ हामीले किन्दैनौँ। अब मैले भन्दा अब अहिले चाहिँ अब अगाडि बढाउँ, त्यो चाहिँ मेरो ट्रेडिङ सेटअप है। जस्तै एमएफआई कुनै पनि इन्डिकेटरले 100% तपाईँको दिन्छ अथवा चाहिँ त्यसले किन्ने र बेच्ने समय दिन्छ अथवा इन्डिकेट गर्छ भन्ने कुरा चाहिँ मान्न सकिन्न। म्याकडी पनि तपाईँको 100% दिँदैन, यसको फल्स सिग्नल्सहरू धेरै हुन्छ। मुभिङ एभरेजको पनि फल्स सिग्नल्सहरू धेरै हुन्छ, एमएफआईको पनि धेरै फल्स सिग्नल्सहरू हुन्छ र आरएसआईको पनि त्यस्तै हुन्छ। कुनै पनि इन्डिकेटर चाहिँ 100% त्यसले सिग्नल दिन्छ बेच्ने र किन्ने भनेर भन्न सकिन्न। त्यस कारणले हामीले अधिकांश चाहिँ यो कम्बिनेसन अफ इन्डिकेटर्सहरूलाई प्रयोग गर्नुपर्ने हुन्छ, अर्थात् दुईटा अथवा तिनवटा इन्डिकेटरले कन्फर्मेसन दिइसके मात्रै ट्रेडिङ गर्नुपर्ने हुन्छ। अब मैले कसरी गर्छु हेरौँ है। एमएफआई भनेको मनी फ्लो इन्डेक्स है। अब ट्रेडिङ गर्ने मान्छेहरूले अधिकांश आरएसआई नै हेरेर हुन्छ होइन। आरएसआई भनेको प्राइसलाई मात्रै हेरेर आरएसआई बनेको हुन्छ भने एमएफआई भनेको प्राइस र भोल्युम दुईटैको कम्बिनेसनबाट यसको इन्डिकेटर बनाइएको हुन्छ। त्यस कारणले मैले चाहिँ आरएसआईलाई त एउटा रेफरेन्सको रूपमा हेर्ने गर्छु होइन। तर जस्तै हामी आरएसआई हेरौँ यहाँ, अब यो डेटमा 2021 सेप्टेम्बर 5 मा चाहिँ यसले आरएसआईलाई 20 भन्दा मुनि गएको, 30 भन्दा मुनि गएको देखाएको छ, लगभग 24 मा छ होइन। तर यहाँ चाहिँ प्राइस चाहिँ घट्दैछ, प्राइस चाहिँ घटेको देखायो। आरएसआई 24 मा पुगेपछि पनि प्राइस घटिरहेको छ, यो चाहिँ यसले फल्स सिग्नल्स दियो होइन। ओके, तर यहाँ चाहिँ यसले सही दिएको छ होइन। एमएफआई पनि लगभग लगभग त्यही हुन्छ, तर मेरो चाहिँ ब्याक टेस्टिङमा चाहिँ आरएसआई भन्दा मेरो सेटिङमा चाहिँ मैले एमएफआई मन पराउँछु है। तर यहाँ चाहिँ 100% किनेर बस्ने भन्ने पनि होइन फेरि होइन। तर कहाँ किन्छु त मैले अब चाहिँ, जस्तै यहाँ चाहिँ एमएफआई चाहिँ तपाईँको 20 मा आएको छ, यहाँ पनि 20मा आएको छ हैन। तर यहाँ चाहिँ यसले फल सिग्नल दियो, यहाँ एमएफआई 20मा आएको छ, अब किन भनेर चाहिँ तपाईँको यहाँ गएर प्राइसमा घट्दै यहाँसम्म घट्यो, थोरै घट्यो हैन। त यसमा चाहिँ हामीले केही पर्सेन्ट किन्न सक्छौँ हैन। तर मेरो चाहिँ अवधारणा चाहिँ मेरो सेटिङ चाहिँ के हो त भनेर मैले भन्न जाँदा चाहिँ जस्तै उदाहरण मैले यहाँ दिन्छु। जस्तै सबैभन्दा पहिला एमएफआई तपाईँको 20मा आयो है, एमएफआई 20मा आयो अर्थात् 20 भन्दा मुनि गयो, ओभरसोल्ड भन्छौँ हामी यसलाई, ओभरसोल्ड 20 भन्दा मुनि गयो, 30 भन्दा मुनि गयो भने चाहिँ त्यसलाई ओभरसोल्ड भन्छौँ। एउटा कन्फर्मेसन एमएफआई 20मा गयो है, एमएफआई 20मा गयो, हेरौँ यहाँ चाहिँ। अब सेकन्ड इन्डिकेटर चाहिँ म्याकडी छ। यहाँ म्याकडीको तपाईँको चाहिँ सिग्नल लाइनले चाहिँ तलबाट म्याकडी लाइनलाई काट्यो, देखियो नि हैन। यो ओरेन्ज लाइनलाई चाहिँ यो ब्लू लाइनले काटेको छ माथिबाट, सेकेन्ड तपाईँको सिग्नल दियो यसले चाहिँ। फेरि त्यसले पनि नपुगेर मैले अर्को पनि प्रयोग गर्छु, त्यो भनेको 9 र 20 को क्लोज अथवा 9 र 20 को एक्सपोनेन्सियल मुभिङ एभरेजलाई काटेपछि थोरै इएमएले धेरै इएमएलाई काटेपछि त्यो चाहिँ अब किन्न हुन्छ भनेर मैले चाहिँ यहाँ किन्छु है, मैले चाहिँ यहाँ। तर मान्छेहरूले के भन्छ भने कतिपय मान्छेहरूले यहाँ किनेर नि कमाउनु त कमाए, तर यहाँ किन्ने भनेको अलिकति मेरो लागि चाहिँ ट्रेडिङ गर्ने ठाउँ होइन यो चाहिँ, किनकि घट्दो मार्केटमा विश्वव्यापी रूपमा चाहिँ लगभग 70-80% घटेको पनि उदाहरणहरू छ। त्यस कारणले घट्दो मार्केटमा जति नै घट्न सक्छ, त्यस कारणले घट्दो मार्केटमा हामीले नकिन्ने। तर यो प्रत्येक व्यक्तिको अवधारणा आफ्नो कुरा हुन्छ है, यो चाहिँ आफ्नो ट्रेडिङको स्टाइल हुन्छ। तर मेरो स्टाइल के छ भन्नु खोजेँ मैले चाहिँ है, मैले पनि इन्भेस्टमेन्ट त गर्छु, लगभग 60% जति इन्भेस्टमेन्ट नै गर्छु अनि मलाई प्राइसको फलिङले बढी असर गर्दैन, बरु एभरेजिङ गर्दै जाने हुन्छ त्यहाँ चाहिँ। तर मैले ट्रेडिङ चाहिँ 40% ट्रेडिङ गर्छु। यदि 20 लाख छ भने मैले 12 लाख चाहिँ इन्भेस्टमेन्ट गरेर आउँछु, 8 लाख चाहिँ मैले ट्रेडिङ गरेर आउँछु। ट्रेडिङ चाहिँ कसरी गर्ने भन्ने सवालमा चाहिँ मैले पहिलो कन्फर्मेसन एमएफआई 30 भन्दा मुनि गयो, दोस्रो कन्फर्मेसन म्याकडी लाइनलाई सिग्नल लाइनले काट्यो म्याकडीमा, एमएसिडीमा है, एमएसिडीले काट्यो, यहाँ चाहिँ सेकेन्ड भयो। र थर्डमा अझ पनि कन्फर्मेसन, तिनवटा कन्फर्मेसन हो, इएमए 9ले इएमए 20लाई यहाँ काट्यो भनेपछि जनवरी 2 2022मा काट्यो। मैले चाहिँ यहाँ किनेको थिएँ, यो चाहिँ क्यान्डलमा मैले किनेको थिएँ, यो क्यान्डलमा यसो गरेर भनौँ 2500देखि 2600को हाराहारी लाइनमा मैले किनेको थिएँ हैन। अब किन्ने त यो भयो, मार्केट बढ्दै गयो हैन, तर यो पनि फेरि 100% भन्ने हुँदैन है। अब यहीँबाट मार्केट फेरि घट्न सुरु गर्न पनि सक्छ हैन, तर यो चाहिँ अधिकांश रूपमा यसले चाहिँ काम गर्छ, यो चाहिँ अधिकांश काम गर्छ है। लगभग लगभग तपाईँको तिनवटा ट्रेडमा चाहिँ दुईवटा ट्रेड मिल्यो भने त तपाईँ पैसा पाउन सक्नुहुन्छ, अर्थात् 6वटा ट्रेड तपाईँ गर्नुभयो, 4वटा ट्रेड चाहिँ तपाईँको मिल्यो र दुईवटा ट्रेड मिल्दैन भने पनि तपाईँ पैसा बनाउन सक्नुहुन्छ हैन। अब यहाँबाट बेच्ने कहिले त भन्ने कुरा आयो, बेच्नेमा पनि यही कुरा लागु हुन्छ। बेच्ने कुरा हेर्नुहोस्, एमएफआई चाहिँ 80 भन्दा माथि गयो, ओभरबाउटमा गयो है। यसपालि त 99 नै पुगेको थियो। यो 99 पुग्ने बित्तिकै अब चाहिँ केही मात्रामा सेलिङ आउन सक्छ है भनेर बुझिहाल्नुपर्छ। यहाँ चाहिँ जस्तै तपाईँको यसमा चाहिँ तपाईँ डोजी क्यान्डल बनाएको छ यो चाहिँ, अब यसको चाहिँ रातो क्यान्डल यहाँ आएको छ। अब यहाँबाट नै जाने बुझ्ने मान्छेले बुझिसकेको थियो कि अब मार्केट घट्न सक्छ भनेर है। अथवा मैले हेर्दा चाहिँ एमएफआई यहाँ थियो, मैले यहाँ पनि बेचिनँ, तर शङ्का चाहिँ लागेको थियो यहाँ चाहिँ अब चाहिँ मार्केट घट्न सक्छ, घट्छ कि केही मात्रामा भन्ने शङ्का चाहिँ लागेको थियो। तर मैले किनकि यो एमएफआई चाहिँ यत्रो माथि पुगिसक्यो, 80 भन्दा धेरै माथि 90 लगभग 99सम्म पुगिसकेको कारणले यो घट्न सक्छ भन्ने अवधारणा चाहिँ थियो। अब अर्को फेरि अब यो एमएसिडीमा सिग्नल लाइनले चाहिँ यो म्याकडी लाइनलाई चाहिँ माथिबाट काट्यो, क्रस ओभर भयो, डेड क्रस ओभर भन्छ यसलाई चाहिँ, क्रस ओभर यहाँ भयो होइन। र अझै पनि मैले चाहिँ मार्केट फर्किन्छ कि, किनकि त्यो बजारमा चाहिँ विशेषज्ञहरूले चाहिँ एक्सपर्ट हुँ भन्नेहरूले चाहिँ मार्केट बढ्छ नै अथवा 3200लाई काट्छ, 3400लाई काट्छ भनिरहेका थिए मार्केटमा। तर तपाईँको यहाँ चाहिँ यो डेड क्रस ओभर भयो यहाँ चाहिँ तपाईँको मैले अझै पनि बेचिनँ यो बनाएको चाहिँ। तर यहाँ हेर्नुहोस् तपाईँ यसमा आएर है 10 फेब्रुअरी 2022मा आएपछि तपाईँको 9 इएमएले 20 इएमएलाई माथिबाट तल क्रस गर्यो। अब मैले बेचेँ यहाँ चाहिँ है, मैले बेचेँ यहाँ यो रातो क्यान्डलमा मैले बेचेँ भनेपछि म 2745 अथवा 2700 देखि लगभग चाहिँ 90सम्म, 2790सम्म यसरी मैले यहाँ बेचेँ। यसरी हुन्छ। यसरी चाहिँ गर्ने। अब अहिलेसम्म मैले चाहिँ सेयर प्राइस चाहिँ सेयर चाहिँ ट्रेडिङ गरेको छैन, किनकि अब चाहिँ मेरो तिनवटा कुरा, मेरो सेटअप पुरा गर्नु पर्यो। एउटा एमएफआई चाहिँ ओभरबोर्डमा ओभरसोल्डमा जानु पर्यो, अहिलेसम्म सोल्डमा गएको छैन एउटा कुरा होइन। अनि त्यसले मात्रै किन्ने बेला भएन। एउटा सुरुमै यसले चाहिँ आफ्नो चाहिँ यो भनौँ न इन्डिकेटर पुरा गरेन, सिग्नल दिएको छैन यसले एमएफआईले। दोस्रो तपाईँको यहाँ चाहिँ त कट त गर्यो होइन, तर माथि चाहिँ सिग्नल लाइनले चाहिँ जुन चाहिँ EMA 9ले चाहिँ EMA 20लाई तलबाट क्रस गरेको छैन। जबसम्म EMA 9ले EMA 20लाई तलबाट क्रस गर्दैन तबसम्म किन्ने सम्भावना हुँदैन, किनकि मेरो चाहिँ ट्रेडिङ सेटअपमा चाहिँ सेटअपको तिनवटा कुराहरू, तिनवटा सिग्नलहरू पुगेकै छैन। यदि एमएफआई तपाईँको 80 भन्दा तल गयो, सरी 20 भन्दा अथवा 30 भन्दा तल गयो एउटा, दोस्रो कुरो म्याकडी लाइनलाई सिग्नल लाइनले एमएसिडीमा चाहिँ एमएसिडी इन्डिकेटरमा चाहिँ तलबाट काट्यो, र तेस्रो चाहिँ फेरि EMA 9ले EMA 20लाई तलबाट काट्यो, अथवा यसलाई गोल्डन क्रस ओभर पनि भनिन्छ हामीले, त्यसलाई काट्यो भने बल्ल चाहिँ मैले तपाईँको किन्न सुरु गर्छु। अब यति भइसकेपछि तपाईँले धेरै स्टप लस पनि यसैमा छ है। तर तपाईँ एउटा यसको चाहिँ नेगेटिभ पक्ष भनेको के हो भने तपाईँ महँगोमा पर्नुहुन्छ अहिले है। जस्तै तपाईँले यो लाइनमा यहाँ सबभन्दा तल्लो तल लेभलमा किन्न सक्नुहुन्न, तपाईँले किन्नुहुन्छ कति 2277मा तल्लो लेभल गएको थियो, अझ भनौँ 2268 देखि 2270को लेभलमा नेप्से गएको थियो, तर मैले गएर कतिमा किनेँ 2521मा, चाहिँ लगभग लगभग तपाईँ 300 भन्दा बढी, 300 जति भनौँ न, 300 जति चाहिँ माथि पुगेपछि मात्रै मैले किनेँ। तर यसले के गर्छ भने मार्केटलाई तल झरेको झरै गर्ने अवस्था आउँदैन र माथि मान्छे माथि चाहिँ मार्केट गएपछि तपाईँले किनिसकेपछि तपाईँलाई निश्चित रूपमा यहाँदेखि यहाँसम्म फाइदा हुन्छ यो भयो भने चाहिँ है। तर तपाईँ अहिलेसम्म तपाईँ यहाँ नबेचेर यहाँसम्म तपाईँ बस्ने त कति गुमायो हेर्नुहोस् त। तपाईँ यहाँ चाहिँ तपाईँको 2779 2800मा चाहिँ मार्केट डेड क्रस गरेको थियो र तपाईँको आएर अहिले 2400 भयो होइन, लगभग 400 अङ्कले गर्यो। 400 अङ्कमा मान्छे त लगभग पैसा कति 20% 25% कमाइसकेको छ। भनेपछि यो सेटअपले चाहिँ तपाईँलाई 70% तपाईँको ट्रेडलाई विनिङ ट्रेडमा रूपान्तरण गर्छ। त्यस कारणले यसको बारेमा अझै बढी बुझ्न चाहनुहुन्छ भने अझै मैले चाहिँ भिडियोहरू पछि यसको बारेमा अझ डिटेल लिएर स्टप लस कहाँ गर्ने, कसरी गर्ने र के के चाहिँ आयो भने चाहिँ हामीले किन्ने त भनेर चाहिँ बनाउँदै जान्छु। हस् त, धन्यवाद है।